छोरा बुहारी गुमाएकी पनि हो, छोराछोरी एउटा छोरो लिएर अपाङ्ग बनाएको पनि छ। हिँड्नु त हिँड्छ, अब हातखुट्टा सुन्निएर गर्ने। छोरीलाई 3 वर्षसम्म बस्न पनि नदिएको हो। द्वन्द्वपीडित त अब भन्दै आएको छौँ। द्वन्द्वपीडित अहिले मेरो समस्या के छ, नाति जो अनि आम्बा मार्ने बेला 2.5 वर्षको नाति 9 महिना कि नाति अनि 2.5 वर्षको थियो, पुसमा 3 वर्षको पुग्ने थियो। ऊ अहिले काठमाडौँ अनि पढ्न गएको, उसलाई लकडाउन भयो, घर आयो चैत 7 गते। उहाँ स्कुलबाट 1,25,000 पैसा पठा भनेर आजभोलि आएको छ। अब मैले कहाँ पाएर पठाउने? अनि त्यो समस्या अरू द्वन्द्वपीडित त छँदैछ छँदैछौँ, अब भनेर पनि के हुनेछ त्यो। अनि त्यो समस्या कोही राज्यपट्टिको गएर केही समाधान गरिदिन्थ्यो कि भन्ने अनि मेरो भनाइ त्यही हो। तर अब गर्ने मान्छे त कोही छैन। त्यही पनि अनि द्वन्द्वपीडितको आमा बाबा गुमाएको बच्चा हो, त्यसको लागि अब राज्यले हेर्नुपर्ने हो। अनि त्यो कसैको निगाह हुन्छ भने त्यो गरिदिन अनुरोध गर्छु। तर।